अदालतमा ममता काफ्ले पक्षको वकिलबाट पेश भएको सङ्कलित प्रमाणले ममता जीवित वा उनको हत्या नै भइसक्यो भन्नेमा ममताको पक्षका वकिलले 30 देखि 31 तारिक बीचको सीसीटीभी फुटेज जब अदालतमा पेश गरे, सबैजना चकित परे। त्यहाँ उपस्थित कसैले पनि त्यस्तो सोच्न सकेको थिएन। वास्तवमा नरेशपट्टिबाट नरेश जमानतमा छुट्नुपर्ने भनेर हेरिङ थियो भने ममताको वकिलबाट रोक्ने आदेश मागेपछि जजबाट नरेशलाई किन जेलभित्रै राख्नुपर्ने भनेर जमानतमा छोड्नुपर्ने कारण वा प्रमाणहरू देखाऊ भन्ने आदेश दिएपछि उत्तरमा ममतातर्फका वकिलहरूबाट एक टाइमलाइन सहितको प्रमाण पेश गरियो, जुन प्रमाण सीसीटीभी फुटेजको थियो, जुन मनासस पार्कको प्रहरीहरूले पटक पटक नरेशको घर गएर सङ्कलन गरेका प्रमाणहरू साँच्चीकै चकित पार्ने मात्र नभएर नरेशको वास्तविक मुकुट उत्रिएको छ। अर्थात् नरेशले श्रीमती ममता काफ्ले हराएको भन्दै वकिल, प्रहरी र ममताको आफन्तलाई झुक्क्याएको, ममताको घर परिवारलाई गलत सन्देश दिएको कुरा झुट्टो हो भन्ने वास्तविकता बाहिर आएको मात्रै होइन, उनले आफ्नो श्रीमतीको हत्या सोच्नै नसकिने भयानक राक्षसी तरिकाले गरेको रहेछ भन्ने वास्तविक प्रमाण पेश भएको छ। मनासस पार्कका प्रहरीले नरेशले 30 र 31 तारिक मनासस पार्कका वरिपरि करिब 10 देखि 12 ठाउँहरूको डस्ट ट्र्यासहरूमा ठुलो ठुलो ब्यागहरू बिहानदेखि राति 1:30 बजेसम्म लगेर फालेको देखिएको छ। सीसीटीभी क्यामेरा फुटेजमा आखिर ती ट्र्यासको ब्यागहरूमा के थियो त? जुलाई 29 तारिकदेखि अचानक हराएकी ममता 30 र 31 तारिकभित्र टुक्रा टुक्रा विभाजन हुँदै थिइन्। नरेशको हातबाट यस विषयलाई बुझ्नका निम्ति नरेशले गरेको 30 देखि 31 तारिकभित्रको सीसीटीभी फुटेज, उनले गरेको दैनिकी क्रियाकलापको टाइमलाइन यस्तो छ। जुलाई 30 तारिक बिहान 4 बजेर 13 मिनेटमा डायग्राम अफ ब्रेन भनेर सर्च गरे र नरेशले यस्तो किन हेरे? डायग्राम अफ ब्रेन मानिसको मस्तिष्कको चित्ररेखा हो। यो प्रहरी सैनिकदेखि खतरनाक अपराधीहरूले पनि यसलाई अध्ययन गरी विशेष आफ्नो मस्तिष्क आफ्नो वशमा गरी वा गराई आफूलाई नियन्त्रणमा राख्ने र पुनः आउने समस्या वा खतरादेखि बच्नलाई प्रयोग गरिन्छ। मस्तिष्कको अध्ययनलाई अपराधमा प्रयोग गर्ने तरिका यस्तो रहेका छन्। कसरी प्रयोग गरिन्छ त? फरार नियन्त्रण अर्थात् फरार भएका अपराधीहरूलाई नियन्त्रण गर्नका निम्ति मस्तिष्कको गतिविधि विश्लेषण गरेर अपराधी पत्ता लगाउन सकिने रहेछ। मानसिक स्वास्थ्य समस्याका अपराधीहरूलाई सुधार्नका निम्ति उपचार गर्न यो विधि प्रयोग गरिने रहेछ। प्रहरी र अनुसन्धानकर्तालाई नियन्त्रण क्षमतामा सुधार गर्न परीक्षण दिने पनि गरिँदो रहेछ। यो आपराधिक घटनाहरूको विश्लेषणमा मद्दत गर्ने र यसका रणनीतिहरू अपराध रोक्नका लागि प्रभावकारी उपायहरू विकास गर्न सकिने रहेछ। यसरी मस्तिष्कको अध्ययन अपराधमा सम्पूर्ण भूमिका खेलेको हुने रहेछ। त्यसपछि फेरि उनले 4:30मा चिकन फार्म नियर मी भनेर सर्च गरेका रहेछन्। उनले मेरो नजिकैको कुखुरा फार्म भन्दै मनासस एरियाको चिकन फार्म खोजेका रहेछन्। यस्तो खोज्नुको अर्थ के होला त? सायद चिकन र ममताको शवका टुक्राहरू मिक्स गरेर सजिलैसँग ममताको बडीलाई डिस्पोज गर्न सकिन्छ भनेर होला। त्यसपछि 6:30मा नरेशले आफ्नो छोरीलाई अमान्डा नाम गरेको बेबीसिटर अर्थात् बच्चा हेर्ने महिलाकोमा लगेर छोडेका रहेछन् र घर फर्किएका रहेछन्। फर्केपछि उनले 6:44मा फोहोर फाल्ने ठाउँमा गाडीबाट एउटा पोको झिकेर फालेका रहेछन्। फेरि 8:30मा उनले एउटा होम डिपोबाट रबर आइस ग्लोभ किनेको देखिन्छ। त्यसपछि फेरि वालमार्टमा गएर 3वटा चक्कुहरू पनि किन्छन्, जुन एकदमै ठुलो र धारिलो हुन्छ, जसमध्ये 2वटा चक्कु अझै पनि गायब नै छन्। त्यसपछि 11:09 मिनेटमा ममताको आमाको कल आउँछ, तर त्यो बेला नरेशले फोन रिसिभ गर्दैनन्। यो फोन मिसकल भएको देखाउँछ, किनभने त्यसबेला नरेशले ममताको शवलाई टुक्रा टुक्रा पार्दै गरेको प्रहरीको अनुसन्धानको प्रारम्भिक अनुसन्धानले बताएको छ भने त्यसपछि उनले करिब 5 घण्टा लगाएर ममताको शवलाई कुखुराको मासुसँग मिक्स गरेको अनुसन्धानको प्रतिक्रियाले देखाएको छ। र त्यसपछि उनले पानीको ड्रमहरू खर्च गरेको देखिन्छ। उनको घरमा सामान्यतया रिपोर्टले देखाउँदछ कि 3 देखि 4 ग्यालन पानी चलाउने गरेको, तर त्यो बेला अर्थात् 31 तारिक नरेशले ममताको आमाको कल आएको 11 बजेर 9 मिनटदेखि करिब 4 बजेसम्म 150 ग्यालन पानी खर्च गरेको देखिन आउँछ। त्यसपछि बेलुकी 4 बजेर 53 मिनेटमा उनले आफ्नो छोरीलाई घर ल्याउँछन् र 5 बजेर 22मा फेरि ठुलो ठुलो दुईवटा ब्याग किनेको देखिन्छ। रातभरि ममताका शवका टुक्राहरू त्यही ब्यागमा राखी जुलाई 31 तारिक राति 1 बजेर 30 मिनटमा ब्यागहरूलाई हातमा ग्लोभ्स लगाएर विभिन्न ठाउँहरूमा अर्थात् मनासस पार्कका विभिन्न ठाउँका फोहोर फाल्ने डस्टबिनहरूमा लगेर हालेको देखिन्छ। र फेरि बिहान 8 बजे नानीलाई अमान्डा बेबीसिटरसँग छोड्न जान्छन् र दिउँसो 1 बजेर 47 मिनटमा वालमार्टमा क्लिनिङ गर्ने सामानहरू किनेको देखिन्छ। बेलुकाको 5 बजेर 35 मिनटमा विभिन्न ठाउँमा राखेको फोहोर फाल्ने ठाउँमा आफ्नो टेस्ला गाडीबाट फोहोर फाल्ने ब्यागहरू फालेको देखिन्छ। त्यसपछि करिब 6 बजेतिर आफ्नो छोरीलाई घरमा ल्याएर उनीहरूले मुभी हेरेको देखिन्छ र त्यस विषयमा अरू दुईजना महिलाहरू पनि जोडिएको देखिन्छ, जुन चाहिँ नरेशको बाहिरी प्रेमिका रहेको प्रहरीहरूले बताएका छन् र उनी र दुईजना महिलालाई पनि प्रहरीले अनुसन्धानमा ल्याइसकेको छ। र आशा गरौँ यी र यस्तै प्रमाणहरूले ममताको विषयमा टुङ्गो लाग्नेछ। तपाईँलाई के लाग्छ? आफ्नो प्रतिक्रिया तलको कमेन्ट बक्समा लेख्न नबिर्सनुहोला। हामी अर्को भिडियो ल्याएर फेरि उपस्थित हुनेछौँ। अहिलेलाई भने बिदा दिनुहोस्। नमस्कार।